नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासे। हात्ती प्रभावित क्षेत्रको अवस्था बुझ्न गृहमन्त्री गुरुङ पुगे झापामा। घरधनीको विरोधका कारण रोकिएको वीरगञ्जको मेन रोड विस्तारको काम सुचारू। वीरगञ्जका क्यासिनोमा नेपालीहरूको प्रवेशलाई पुनः रोक लगाउन सांसद पन्तको माग। सार्वजनिक स्थलमा महिलालाई गोप्य अङ्ग देखाउने शिक्षा अधिकृत प्रहरीको फन्दामा। महोत्तरीमा 487 किलो गाँजासहित 2 जना पक्राउ। सङ्घीय व्यवस्थामाथि अनावश्यक छेडखानी अस्वीकार्य हुँदैन, स्वीकार्य हुँदैन। भीम विश्वराज आङदेवे। श्रीलङ्काको जेलमा झडप, कम्तीमा 20 जनाको मृत्यु। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। कैलालीमा गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। र कर्णालीप्रति राज्यको विभेद किन, ज्ञानेन्द्र शाहीले आक्रोश हुँदै यस्तो भने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, घर धनीको विरोधमा कारण गत शुक्रबारदेखि रोकिएको वीरगञ्जको मुख्य सडक मेन रोड विस्तारको काम सोमबारदेखि प्रहरी परिचालन गरेर फेरि सुचारू गरिएको छ। त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मेन रोड मुख्य सडकको सडक सीमा क्षेत्र दायाँ बायाँ 25-25 मिटरमा रहेका संरचनाहरू दोस्रो चरणमा गत शुक्रबारदेखि हट्न थालिएकोमा जग्गाधनीहरूको विरोधका कारण रोकिएको थियो। गत शुक्रबार बिहान गण्डकदेखि डोजर लगाएर सडक सीमा क्षेत्रभित्रका घरटहराहरू हट्याउन थालिएकोमा डोजरहरू कृषि औजार केन्द्र अगाडि पुगेपछि स्थानीयहरूले अवरोध गरेपछि रोकिएको थियो। शनिबार बिहान पनि सडक विस्तारमा केही घरधनीहरूले घण्टाघर चोकमा टायर बालेर प्रदर्शन पनि गरेका थिए, जसका कारण शुक्रबारदेखि सडक विस्तारको काम रोकिएको थियो। त्यसपछि आइतबार बेलुकी नेपाल प्रहरी र वीरगञ्ज महानगरपालिकाको नगर प्रहरीले माइकिङ गरेर रातभरिमा घरमा रहेका सरसामानहरू खाली गर्न आग्रह गर्दै सोमबार बिहान 6 बजेदेखि डोजर चलाउने सूचना गरेका थिए। त्यही सूचना अनुसार सोमबार बिहान करिब 7 बजेदेखि सडक विभागले नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरका नगर प्रहरीको सहयोगमा गण्डक चोकको बहुअरीदेखि 4वटा डोजर लगाएर सडक सीमा क्षेत्रमा पर्ने घरटहराहरू हटाउन थालेको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सङ्घीय सडक सुप्रेषण तथा अनुगमन कार्यालय काठमाडौँका अधिकृत शुभराज नेउपानेले जानकारी दिएका छन्। सोमबार बिहानदेखि 4वटा डोजर परिचालन गरी सडक सीमा क्षेत्रहरूका संरचनाहरू हटाउने काम सुरु गरिएको उनले बताएका छन्। जनकपुर, सिन्धुली र हेटौडाबाट थप 10वटा डोजर मगाइएको भन्दै उनले ती डोजरहरू पनि मङ्गलबारदेखि परिचालन गरिने जानकारी दिए। उनले भने, अब सडक विस्तारको काम रोकिन्न, गण्डकदेखि सुरु काम मितेरी पुल पुगेर नसकिएसम्म निरन्तर जारी रहन्छ। अब कसैको अवरोध वा विरोधले यो काम रोकिनेवाला छैन। नेउपानेका अनुसार सर्वोच्च अदालतको आदेश बमोजिम करिब 2 महिना अघि अर्थात् गत वैशाख 6 र 7 गते सडक विभागले 9वटा डोजर परिचालन गरेर सडक सीमा क्षेत्रका घरटहराहरू आंशिक रूपमा हटाएको थियो। त्यसपछि सडक विभागले भत्काउन बाँकी रहेका संरचनाहरू आफै हटाउन घरधनीहरूलाई 25 दिनको समय दिएको थियो। तर घरधनीहरू आफैले ती संरचना नहटाएपछि सडक विभागले गत शुक्रबारदेखि फेरि डोजर परिचालन गरेर सडक विस्तारको काम सुचारू गरेको थियो। नेउपानेले वीरगञ्जको मेन रोड विस्तार योजनाका लागि सङ्घीय सरकारबाट बजेट विनियोजन पनि भइसकेको जानकारी गराए। उनले भने, त्यसका लागि हामीले बहुउद्देश्यीय ठेक्कामा लैजाने तयारी पनि गरिरहेका छौँ र बहुउद्देश्यीय ठेक्कामा लैजानुभन्दा अगाडि सबै साइट क्लियरेन्स गर्नुपर्ने हुन्छ, त्यही काम अहिले भइरहेको छ। त्यस्तै दर्शकवृन्द, सीमा सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउने सीमावर्ती क्षेत्रका नागरिकहरूका समस्या बुझ्ने तथा जङ्गली हात्तीबाट प्रभावित क्षेत्रहरूको अवस्था अवलोकन गर्न उद्देश्यले गृहमन्त्री सुदन गुरुङ झापाको भ्रमणमा रहेका छन्। आइतबार राति झापा आइपुगेका गृहमन्त्री गुरुङले आज अर्जुनधारा नगरपालिका 11 स्थित सालबारी हरिटेज भिल्लामा जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारीसँग भेटघाट गरेका हुन्। भेटमा प्रमुख जिल्ला अधिकारी शिवराज गोलाल, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का, सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण मुख्यालयका सशस्त्र प्रहरी उपरीक्षक अम्बिका प्रसाद जोशी तथा राष्ट्रिय अनुसन्धान विभाग झापाका प्रमुख उप अनुसन्धान निर्देशक उमेश पाण्डे सहभागी थिए। सुरक्षा निकायसँग जिल्लाको समग्र सुरक्षा व्यवस्था, सीमा व्यवस्थापन, तस्करी नियन्त्रण, लागु औषध ओसार पसार, मानव बेचबिखन लगायत समसामयिक सुरक्षा चुनौतीबारे छलफल भएको छ। गृहमन्त्री गुरुङ आज बिहान 10:20 बजे सालबारीबाट मेचीनगर नगरपालिका 4 स्थित बाउनडाङ्गीको हात्ती प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेका थिए। सोही क्रममा उनले बुद्ध शान्ति गाउँपालिका 6 सन्तपुर पुगेर जेनजी आन्दोलनका क्रममा घाइते भएका अनिकेत चौलागाईसँग भेटघाट गरी उनको अवस्थाबारे जानकारी लिए। भेटपछि उनी पुनः बाउनडाङ्गीतर्फ प्रस्थान गरेका छन्। गृहमन्त्री गुरुङले मेचीनगर नगरपालिका 7 इटाभट्टा स्थित सशस्त्र प्रहरी बल नेपालको जोरसिमल चेकपोस्टको निरीक्षण गरे। निरीक्षणको क्रममा उनले सीमा सुरक्षालाई प्रभावकारी बनाउन सुरक्षा निकायलाई आवश्यक निर्देशन दिएको जानकारी दिए। त्यसपछि उनी मेचीनगर 6 स्थित काकडभिट्टा नाकामा पुगेर सीमा नाकाको समग्र सुरक्षा व्यवस्था तथा यात्रु जाँच कक्षको स्थलगत अनुगमन गरे। त्यस लगतै उनले मेची भन्सार कार्यालयको निरीक्षण गरी राजस्व सङ्कलन, भन्सार व्यवस्थापन तथा सीमा नाकाबाट हुने आवत जावतको अवस्थाबारे जानकारी लिए। झापा भारत सीमाबाट हुने चोरी, पैठारी, लागु औषध ओसार पसार, मानव बेचबिखन, अवैध सीमा गतिविधि तथा बाउनडाङ्गी क्षेत्रमा वर्षौंदेखि देखिँदै आएको जङ्गली हात्तीको समस्याप्रति गृहमन्त्रीले विशेष चासो व्यक्त गरेका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले कर्णालीमा भएका नागरिकले विपदको बेला राज्यको उपस्थिति महसुस गर्न नपाएको भन्दै संसदमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद शाहीले कर्णाली नदीमा नागरिकहरू डुबेर जीवनको भिख मागिरहँदा सरकार र जनप्रतिनिधिहरूबीच सत्ताको भागभण्डा र मन्त्रीको सवारीमा व्यस्त भएको भन्दै आलोचना गरे। आज म बोल्न उठेको छैन, पीडा बोलेको छ, कर्णालीको करुण चित्कार हो, संसदमा गुज्रिएको छ। उद्धारका लागि गुहार मागिरहेका नागरिकहरूको डाकोले नदीको किनारा थर्कियो तर राज्यको कानसम्म पुगेन, शाहीले भने। कर्णाली नदीमा गाडी खसेर मानिसहरू पानीको बीचमा बचाइदिनुहोस् भन्दै चिच्याइरहेको विभत्स दृश्य स्मरण गर्दै शाहीले राज्यको संवेदनशीलतामाथि प्रश्न उठाएका छन्। नदीको बीचमा मानिसहरू जीवनको भिख मागिरहेका थिए, त्यही बेला आकाशमा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, केन्द्रीय मन्त्रीको सवारीका लागि थियो, उनले भने। एकातर्फ मन्त्री हेलिकप्टरमा सेर गरिरहेका थिए, अर्कोतर्फ प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू झगडा गरिरहेका थिए, तर कर्णालीका निरीह नागरिक भने उद्धार नपाएर नदीमा बगिरहेका थिए। दुर्घटनास्थलमा सुरक्षाकर्मी पुग्न 5 घण्टा लागेको र उनीहरूसँग आवश्यक उद्धार सामग्री समेत नभएको भन्दै शाहीले आक्रोश पोखे। सुरक्षाकर्मी पुग्दा धेरै ढिलो भइसकेको थियो, उद्धार गर्न होइन मुचुल्का उठाउन पुगे जस्तो भयो, उनले भने। यो दुर्घटना मात्र होइन, राज्यको असफलता हो। सो घटनामा 6 जना नागरिक अझै बेपत्ता रहेको उनले जानकारी दिए। आफूले पनि सो दुर्घटनामा आफन्त र परिवारका सदस्य गुमाएको बताउँदै शाहीले भने कि कर्णालीका जनता यो देशका नागरिक होइनन्। यदि कर्णाली पनि नेपाल हो भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ, विभेद किन भन्दै उनले आक्रोश पोखेका छन्। सांसद शाहीले कर्णालीका नागरिकहरूको ज्यानको मूल्य कति हो भन्दै सरकारसँग स्पष्ट जवाफ माग गरे। उनले सभामुखलाई विशेष अनुरोध गर्दै सरकारका नाममा तत्काल रोलिङ गर्न, घटनाको सत्य तथ्य सार्वजनिक गर्न, उद्धारमा ढिलाइ गर्नेमाथि कारबाही गर्न र पीडित परिवारलाई उचित राहतको व्यवस्थापन गर्न माग गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।